देशभर गएको भयानक बाढी पहिरोबाट 49 जनाको मृत्यु। इलाममा मात्रै 37 जनाको मृत्यु। इलामको बाढी पहिरोमा परी ज्यान गुमाउने 8 जनाको शनाखत। काठमाडौँ हेटौँडा जोड्ने 4 सडक मध्ये एउटा मात्र खुला, त्यो पनि एकतर्फी। पृथ्वी राजमार्ग लगायत केही सडक एकतर्फी खुलाउने प्रशासनको निर्णय। विपदमा चनाखो सरकार, जनताले गरे प्रत्यक्ष अनुभूति। विपदमा सशस्त्र प्रहरी 135 गोताखोर र 3900 जना तालिम प्राप्त जनशक्ति परिचालन। के अब नेपालीले भारतका बैंकबाट ऋण पाउँछन् त? यसबारेमा महत्त्वपूर्ण जानकारी। केपी ओली परिवारका 8 घर जलाइएको विवरण दिँदै नेकपा एमालेका नेता सूर्य थापाको टिप्पणी। जल्लादले राष्ट्रिय सम्पत्ति खरानी पारे, केपी ओलीमाथि प्रश्न। प्रधानमन्त्री हुँदा ब्यारेकमा लुक्न पुग्नेले नेतृत्व कसरी गर्ला? नेकपा एमालेका नेता महेश बस्नेतको प्रश्न। गैरकानूनी हरकतलाई सहमति जनाउनेहरूले देशलाई कहाँ पुर्याउन खोजेका हुन्? देशभरका मुख्य सडकहरूको अवस्था के कस्तो छ? यसबारेमा महत्त्वपूर्ण जानकारी। राष्ट्रिय विध्वंसमा नेपाली सेनाको मौनता, जिम्मेवार प्रक्रिया र प्रश्नहरू थुप्रै। एकै दिन विपद सम्बन्धी 50 लाख सचेतना सूचना प्रवाह। काठमाडौँमा सवारी आवागमन सुरु, एक दिनमै 2600 यात्रु भित्रिए। सकुना र काली खोलाको बाढीले पूर्व पश्चिम राजमार्ग अवरुद्ध, 40 भन्दा बढी विस्थापित। लामो दूरीका गाडीलाई काठमाडौँबाट बाहिरिन आज पनि रोक, टिकटको पैसा फिर्ता। सप्तकोशीका 56वटै ढोका खोलियो। आज कहाँ कहाँ हुनेछ भारी वर्षा? मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। 8वटा नदीहरूले पार गरे खतराको तह। बीपी राजमार्ग कम्तीमा पनि 5 दिन अवरुद्ध हुने। पछिल्लो 12 घण्टामा कहाँ कहाँ भयो भारी वर्षा? आजकै समाचारमा हेर्नुहोस्। झापामा 450 घर डुबानमा, बीपी राजमार्गका 12 ठाउँमा पहिरो, 600 मिटर सडक बग्यो। मुगलिन नारायणगढ सडक खण्डमा सहज बनी सवारी आवागमन। बाढीले नदी तटबन्धनमा 10 करोड बराबरको क्षति। लगनदेही खोलामा भयानक बाढी, 800 भन्दा बढी घर डुबानमा, बाटो बगाउँदा यातायात अवरुद्ध। काठमाडौँ महानगरले 393 जनालाई सार्यो सुरक्षित स्थानमा। अरनीको राजमार्गमा यातायात चल्न थाल्यो। दाउरा टिप्न खोज्दा बागमती नदीमा डुबेर 75 वर्षीय वृद्धको मृत्यु। पाँच थर बोलेरो दुर्घटना अपडेट, मृतक सबैको पहिचान खुल्यो। सुनको तोलाको 2,30,000 नाग्यो। मौसम खुलेसँगै काठमाडौँमा आउजाउ गर्ने यी जिल्लाका सडक एकतर्फी रूपमा खुल्ला। इलाममा पहिरोबाट घाइते भएकाहरूलाई हेलिकप्टरबाट उद्धार। रोसी र बेथानचोकका 100 भन्दा बढी परिवारलाई सुरक्षित स्थानमा सारियो। बीपी राजमार्गको काभ्रे भन्ज्याङ पातले खेत खण्डमा सडक भासियो। सप्तकोशीको बाढीले यस वर्ष पहिलो पटक खतराको तह पार गर्यो। 3 जिल्ला जोखिममा। विराटनगर बस्तीमा बाढी पस्दा 176 परिवार विस्थापित। टिकटक बनाउन पुलबाट खोलामा हामफालेका युवक बेपत्ता। नेकपा माओवादीले सबै स्तरका पार्टी कार्यालयमा हेल्प डेस्क राखेर विपद व्यवस्थापनको काम गर्ने। सभामुखले गरे सरकारको प्रशंसा। विपदमा खेलेको भूमिकामा दिए धन्यवाद। पहिरोले पश्चिम म्याग्दीको यातायात प्रभावित। त्रिभुवन विमानस्थलबाट आन्तरिक उडान सुरु। अरनीको राजमार्गको धुलीखेल पाँचखाल सडक खण्ड एकतर्फी खुल्यो। भक्तपुर विमानस्थलमा टिकट नपाएर अलपत्र परेका यात्रुहरूलाई बसबाटै पठाइयो काठमाडौँ। धेरै बालबालिकाको मृत्यु भएपछि भारतका 3 राज्यले लगाए खोकीको सिरपमा प्रतिबन्ध। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ बाढी पहिरोको अपडेटको प्रसङ्गबाट। शुक्रबार र शनिबार निरन्तर आएको वर्षाका कारण आएको पहिरो र बाढीमा परेर ज्यान गुमाउनेको संख्या 49 पुगेको छ। नेपाल प्रहरीले दिएको विवरण अनुसार देशभर ज्यान गुमाउनेको संख्या 49 पुगेको हो। यो विवरण अहिलेसम्म सङ्कलन गरिएको प्रहरीले जनाएको छ। जसमध्ये सबैभन्दा कोशी प्रदेशका जिल्लाहरूमा ज्यान गुमाउनेको संख्या धेरै छ। इलाममा मात्रै 37 जनाले ज्यान गुमाएका छन्। उदयपुरमा 2, खोटाङका 1 र पाँचथरमा 6 जनाले ज्यान गुमाएका छन्। त्यस्तै रौतहटमा 3 जनाले बाढीमा परेर ज्यान गुमाएका छन्। प्रहरीका अनुसार इलाममा 1 जना, बारामा 1 जना, रसुवामा 4 र काठमाडौँमा 1 जना बेपत्ता रहेका छन्। इलाम, उदयपुर, खोटाङ, भोजपुर, पाँचथर, रौतहट, बारा, रसुवा, काठमाडौँ र मकवानपुर गरी 49 जनाको अहिलेसम्म मृत्यु भएको छ भने इलाममा मात्रै 37 जनाको मृत्यु भएको हो। यद्यपि धेरै व्यक्तिहरू अहिलेसम्म बेपत्ता छन्। त्यसैगरी इलाममा गएको बाढी पहिरोका कारण ज्यान गुमाएका 8 जनाको भने शनाखत भएको छ। 6वटा पालिकामा गएको बाढी पहिरोका कारण ज्यान गुमाउनेको संख्या 37 छ। त्यसमध्ये सूर्योदय नगरपालिका 1 बस्ने 60-65 वर्षकी मनमाया 11 वर्षीय रश्मिका छेत्री, 40 वर्षीय महिला र 15 वर्षकी बालिका छिन्। दुईजनाको नाम भने खुल्न बाँकी नै छ। यस्तै इलाम नगरपालिका 6 बस्ने 23 वर्षीय समीर देउसाली, 23 वर्षीय प्रवीण पाखरिन, 23 वर्षीय विराज पाखरिन र 32 वर्षीय अनु तामाङ रहेका छन्। अन्य दुईजना पाहुना गएका 32 वर्षीय प्रणिसिका मगर र 42 वर्षीय आरुष दनुवार छन्। उनीहरूको ठेगाना भने खुलेको छैन। सशस्त्र प्रहरी बल डीएसपी थापाका अनुसार सूर्योदय नगरपालिका 1मा 5 जनाको मृत्यु भएको छ। त्यस्तै इलाम नगरपालिका 6मा 6 जनाको मृत्यु भएको छ। दर्शक महानुभावहरू, देशभरका मुख्य सडकहरूको कुन कुन सडकको अवस्था के कस्तो रहेको छ त आउनुहोस् तपाईहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। अविरल वर्षाका कारण मुलुकका विभिन्न राजमार्गमा क्षति पुग्न गई सवारी साधन आवागमन अवरुद्ध भएको छ। मौसम क्रमशः खुल्दै गए पनि पृथ्वी लोकमार्गको जवाङ खोला सडकमा माथिबाट पहिरो खस्न जाँदा पूर्ण रूपमा अवरुद्ध भएको छ भने उक्त सडक खण्डमा सवारी आवागमन होल्ड गरिएको छ। त्यस्तै यो समाचार तयार पार्दासम्मको अवस्था अनुसार देशभरका विभिन्न राजमार्ग र सडक खण्डमा कतै आवागमन सहज छ त कतै अवरोध कायम रहेको छ। चितवनको इच्छाकामना गाउँपालिकामा पर्ने तुइन खोलामा आएको पहिरोका कारण अवरुद्ध मुगलिन नारायणघाट सडक खण्ड पूर्ण रूपमा खुलेको छ। पहिरोका कारण हिजोदेखि अवरुद्ध सडक आजबाट खुलेको हो। तुइन खोलामा गएको पहिरो सबै पन्छाइसकिएको छ। अहिले उक्त सडक खण्डमा गाडीहरू सहज आवागमन भइरहेका छन्। देशभर भएको अविरल वर्षापछि चितवन हुँदै जाने सवारी साधनलाई भने रोक लगाइएको छ। आज मौसममा सुधार भएसँगै राजमार्गहरूमा सवारी साधनहरू भने धमाधम खुल्न थालेका छन्। त्यसैगरी काठमाडौँ हेटौँडा आउजाउ गर्ने चारवटाहरूमध्ये एउटा सडक मात्र खुला रहेको प्रहरीले जनाएको छ। फर्पिङ फाखेल कुलेखानी सडक मात्र खुला रहेको छ, तर यो बाटो पनि एकतर्फी मात्र चलिरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। अरू सबै बाटाहरू बन्द छन्। त्रिभुवन राजपथ अन्तर्गत नौबिसे पालुङ हेटौँडा खण्डमा पहिरो खसेकाले बाटो बन्द छ। पहिरो हटाउने क्रम जारी रहेको प्रहरीले जनाएको छ। यसैगरी सातो बाटो ठिङ्गन हुँदै हेटौँडा निस्किने कान्ति लोकपथ पनि पहिरोले अवरुद्ध भएको छ। पालुङ नजिक पर्ने सिस्नेरी बजारको बाटो पनि बन्द रहेको प्रहरीले बताएको छ। कुलेखानी ड्याम खोल्दा बाटो भत्किएको भनेर सामाजिक सञ्जालमा भएको हल्ला सत्य नरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार यसपटक कुलेखानीको ड्याम खोल्नै परेको छैन। त्यसैगरी जिल्ला प्रशासन कार्यालय काठमाडौँमा मौसममा क्रमिक सुधार भएको भन्दै केही सडकहरू भने खुलाइएको जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आज एक विज्ञप्ति जारी गर्दै केही सडकहरूमा सवारी एकतर्फी खुलाउने निर्णय गरेको छ। अहिले विभिन्न ठाउँहरूमा पहिरो पन्छाई एकतर्फी रूपमा सवारी सञ्चालनका लागि आवश्यक तयारीको कार्य भइरहेको सूचना धादिङ, चितवन, मकवानपुर र नुवाकोट समेतका जिल्ला प्रशासन कार्यालयहरूबाट प्राप्त हुन आएकाले यसै सूचनाको आधारमा सडकमा यात्रुहरूको चापलाई मध्यनजर गरी उक्त सडकहरूमा आवागमन एकतर्फी खुला गरिएको छ भन्दै विज्ञप्तिमा भनिएको छ। यसअघि प्रशासनले काठमाडौँबाट पृथ्वी राजमार्ग हुँदै बाहिरिने, काठमाडौँबाट नुवाकोटतर्फ जाने र काठमाडौँ दक्षिणकाली हुँदै हेटौँडातर्फ जाने सवारी साधनहरूलाई पूर्ण रूपमा बन्द गरिएको थियो। प्रशासनका अनुसार अहिले मौसममा क्रमिक सुधार हुँदै गएकाले धादिङ, नुवाकोट र काठमाडौँ दक्षिणकाली सडक खण्डका पहिरोहरू पन्छाएर सडक सुचारू गर्ने कार्य द्रुत गतिमा भइरहेको छ। विभागले सिद्धार्थ राजमार्गमा कुनै पनि अवरोध नभएको जनाएको छ। काठमाडौँ फर्पिङ भैँसी हेटौँडा मार्गमा टेकरमा पहिरो र सिस्नेरी बजारमा नदीले सडक कटान गरेकाले आवागमन बन्द भएको छ। त्यसैगरी त्रिभुवन राजमार्गमा उर्लेनी डाँडामा पहिरोले अवरुद्ध छ भने अहिले सञ्चालन गर्ने तयारी गरिएको छ। अरनिको राजमार्गमा खावा खण्डमा एकतर्फी आवागमन खुलेको छ। कान्ति लोकपथमा सानो पहिरो पन्छाउने काम भइरहेकाले केही समयपछि खुल्न सक्ने बताइएको छ। मेची कोरिडोरमा मै खोला पुल बगाएको छ भने पुवा खोला र जोगमाई बेली पुल डुबानमा परेका छन्। त्यसैगरी भीमाद डेढगाउँ कालीगण्डकी कोरिडोरमा भीमाद खण्डमा 2 किलोमिटर डाइभर्सन अवरुद्ध भएकाले मिनी बस, माइक्रो जीप आवतजावत गर्न सक्ने भए पनि कार र ठूला बसका लागि भने उपयुक्त नभएको जानकारी दिएको छ। हुलाकी सडकमा बिर्तामोड क्षेत्रमा क्षति नदेखिएको भए पनि कमला क्षेत्रमा बाढी स्तर उच्च रहेको र लोहेन्द्र पुलमा जोखिम रहेको विभागले बताएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत भालु खोलामा पुल डाइभर्सन बगाएको र कालीखोला डाइभर्सन पनि मेचीनगर क्षेत्रमा बगाएकाले सडक अवरुद्ध भएको जनाएको छ। त्यस्तै धरान धनकुटा सडक अवरुद्ध छ भने हिले पाखरीबास लेगुवा सडक पूर्ण रूपमा बन्द छ। मध्यपहाडी सडक खण्ड रामेछाप सिन्धुली खण्डमा ठूलो संख्यामा पहिरो खसेको छ भने उपकरण परिचालन भए पनि आखरे भिरमा ठूलो पहिरोले आवागमन रोकिएको छ। जयराम हलेसी खण्डमा 5-6 ठाउँमा सडक अवरुद्ध छ। अन्य सडक खण्डमध्ये गोर्खा पर्वत दैलेख क्षेत्रमा समस्या नभएको जनाएको छ भने बागलुङ बुर्तिवाङ खण्डमा एकतर्फी यातायात सञ्चालन भइरहेको छ।
गत वर्ष असोज 11 र 12 गतेको अविरल वर्षापछि आएको बाढी र पहिरोले ठूलो धनजनको क्षति पुर्याएको थियो। बाढी पहिरोका कारण देशैभरका राजमार्गहरू क्षतिग्रस्त भएका थिए। काठमाडौँ उपत्यकाभित्र नै ठूलो विपद आएको थियो भने धेरैवटा बस्ती बगे, थात थलो बगाएको थियो। बाढीकै कारण कैयौंको लगानी क्षणभरमा नष्ट भएको थियो। 200 भन्दा बढीले ज्यान गुमाउनु परेको थियो। नेपालले हरेक वर्ष प्राकृतिक विपत्ति भोग्दै आएको छ भने मनसुन सुरु भएसँगै हरेक वर्ष बाढी पहिरोको मारमा नेपाल पर्ने गर्छ। विपदबाट हुने क्षति कम गर्न राज्य संयन्त्रले धेरै थोर काम गरिरहन्छ, तर पर्याप्त तयारी र पूर्व सूचना प्रवाहमा ध्यान नदिँदा ठूलो विपद भोग्नु परेका प्रशस्त उदाहरणहरू हामीसँग छन्। गत वर्ष चाड पर्वको मुखमा अविरल वर्षापछि बाढी पहिरोको विपद भोग्नु पर्यो। गत असोज 11 र 12 गते वर्षासँगै गएको बाढी र पहिरो बिर्साउने गरी यस वर्ष पनि शुक्रबारदेखि शनिबार बेलुकीसम्म निरन्तर वर्षा भयो। जल तथा मौसम विज्ञान विभागका अनुसार अझै सोमबारसम्म निरन्तर वर्षा हुने प्रक्षेपण गरिएको छ। शुक्रबारदेखि शनिबार बेलुकासम्म निरन्तर परेको वर्षाका कारण देशभरका मुख्य राजमार्गहरू बाढी र पहिरोका कारण अवरुद्ध बने। इलाम तथा पूर्वी पहाडी जिल्लाहरूमा पहिरोमा धेरै मानिसहरूले ज्यान गुमाएका छन्। बाढी पहिरोको जोखिमका कारण दशैं मनाएर काठमाडौँ फर्किने यात्रुहरू सडक अवरुद्ध हुँदा बीच बाटोमा बस्न बाध्य भएका छन्। केही सडक मार्गहरू सुचारू गर्ने गरी सरकारले अवरुद्ध सडक पन्छाउने कार्य पनि निरन्तर गरिरहेको छ। यसरी गत वर्षको असोजमा नै आएको बाढी पहिरोले पुर्याएको क्षतिको पुनर्निर्माण गर्न नपाउँदै अर्को मौसमी विपदको सामना नेपालले गर्नु परेको छ। गत वर्षको बाढी पहिरोबाट क्षति भएका सडक अझै साबिकको अवस्थामा आउन सकेका छैनन्। तर यो वर्षको अविरल वर्षाले पनि विपद निम्त्याउँदा केही क्षति भएको छ। भर्खरै मात्र नेपाल जेनजी आन्दोलनबाट सरकारी र निजी सम्पत्ति खरानी भएको छ। आन्दोलनको सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। आन्दोलनबाट भएको क्षतिको अनुमान गर्न नपाउँदै सरकारले मौसमी विपदको सामना गर्नु पर्यो। तर विगतमा दुई तिहाईको निर्वाचित सरकार हुँदा पनि यस्ता विपद आए। विपदलाई सरकारले सामान्य रूपमा लियो, धेरै धनजनको क्षति पुग्यो। तर यसपटक विगतको विपद पूर्वको जस्तो मनसुनी प्रणाली र त्यसपछि आउने जोखिमबारेमा नागरिक सूचनाविहीन हुने अवस्था रहन सरकारले दिएन। वर्तमान कार्की नेतृत्वको सरकारले यसपटक प्रभावकारी रूपमा विपद सम्बन्धी सूचना प्रवाह प्रणाली सक्रिय बनायो। जल तथा मौसम विज्ञान विभागले असोज 17 गतेदेखि 20 गतेसम्म भारी वर्षा हुने प्रक्षेपण गरेको थियो। उक्त प्रक्षेपणसँगै विभागले हरेक नागरिकहरूलाई एसएमएस मार्फत 3 दिन भारी वर्षा हुने र बाढी तथा डुबान हुने क्षेत्रहरूमा अति उच्च सतर्कता अपनाउन आग्रह गरेको थियो। यो सँगै सरकारका हरेक निकाय यो पटक सूचना प्रवाहमा सक्रिय र चनाखो देखिएका छन्। सरकारले केही दिन अगाडि नै विपदका घटना हुन सक्ने भन्दै चनाखो गराएको थियो। उक्त सूचनाले धेरै नेपालीहरूलाई सहयोग पुर्याएको छ। त्यति मात्रै नभएर सरकारले तराई क्षेत्रमा अन्न बाली सुरक्षाका लागि समेत पाकेको बाली नकाट्न र काटेको भए तत्काल उठाएर सुरक्षित गर्न आग्रह गर्दै सूचना समेत प्रवाह गरेको थियो। सूचना प्रवाहमा केन्द्रदेखि स्थानीय सरकारसम्म एकरूपता देखाएका छन्। अघिल्लो वर्ष बाढी पहिरोबाट मात्रै 200 भन्दा बढी व्यक्तिहरूको मृत्यु भएको थियो भने अहिले जनताले सही समयमा सही सूचना पाउँदा केही हदसम्म विपदका घटना भने साम्य बनेका छन्। यद्यपि बाढी पहिरोबाट भने अहिलेसम्म धेरै व्यक्तिहरूको मृत्यु भने भइसकेको छ। त्यसैगरी सशस्त्र प्रहरी बल नेपालले आफ्ना हरेक युनिटबाट 35 जनाको फौज विपद उद्धार परिचालनमा गरेको जनाएको छ भने सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दिग्विजय सुवेदीले जल तथा मौसम विज्ञान विभागले एक साता अगावै पूर्वानुमान गरे अनुरूप सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको बताए। त्यसैगरी 135 गोताखोर र 3900 जना तालिम प्राप्त जनशक्ति पनि परिचालन गरिएको बताइएको छ। केपी ओलीमाथि नेकपा एमाले भित्रै प्रश्नै प्रश्न गर्न थालिएको छ। जेनजी आन्दोलनपछि सबैभन्दा बढी क्षति बेहोरेको पार्टी नेकपा एमाले हो। एमाले सत्ता गुमायो। अध्यक्ष केपी शर्मा ओली बालुवाटारबाट हेलिकप्टर चढेर सुरक्षित स्थानतर्फ भाग्नु पर्यो। इतिहासमै भालवाला प्रधानमन्त्री राजीनामा दिएर भागेको त्यो पहिलो घटना हो। भदौ 23मा राजधानीमा नरसंहार हुँदा ओली प्रधानमन्त्री थिए। उनकै निर्देशनमा प्रदर्शनकारी युवालाई ताकी ताकी गोली प्रहार गरेको आरोप छ। घटनाको स्वतन्त्र छानबिन हुन बाँकी नै छ। यो एमाले अध्यक्ष केपी ओलीको राजनीतिक जीवनकै सबैभन्दा ठूलो क्षति हो। 24 गते एमाले मुख्यालय सहित देशभरका पार्टी कार्यालयमा आगजनी र तोडफोड भयो। दर्जनौं नेताको घर र व्यक्तिगत सम्पत्ति जेनजी युवाले खरानी बनाए। केपी ओलीमाथि त्यति ठूलो दाग लागे पनि उनमा पश्चाताप देखिँदैन, न त जिम्मेवारी बोध। आन्दोलनका क्रममा मारिएका 76 जनाप्रति उनले श्रद्धाञ्जली दिन चाहेका छैनन् भने सन्तान गुमाएका आमाहरूप्रति समवेदना पनि प्रकट गरेका छैनन्। पार्टी बैठकमा उनको प्रस्तुति राजसी शैलीको हुने गरेको भन्दै आलोचना समेत भइरहेको छ। नेकपा एमाले नेताहरूको यसको चर्को विरोध गरिरहेका छन्। नेताहरूका अनुसार प्रधानमन्त्री हुँदा बालुवाटारबाट भाग्नु परेको विषयमा केपी ओलीमाथि प्रश्न उठेको छ। देश जलिरहँदा त्यसरी भाग्ने नेताबाट अब पार्टी चल्न नसक्ने उनीहरू बताउँछन्। हुन त ओलीले यसपटक मात्र होइन, फेरि अध्यक्ष बन्न पाउने पनि ढोका खोलेका छन्। एमालेको दोस्रो विधान सम्मेलनबाटै ओलीले 70 वर्षीय उमेर हटाएर आफू मैत्री बनाएका छन्। यसैले पनि उनी मौन रहेर सबै समस्याको सामना गर्न लागेको नेताहरू बताउँछन्। यद्यपि यतार्कोतर्फ जेनजी युवाहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत अन्य 5 व्यक्तिहरूलाई तुरन्त पक्राउ गरी अनुसन्धान र छानबिनको दायरामा ल्याउनु पर्ने माग पनि गरेका छन्। सरकारले यसबारेमा पनि छलफल गरिरहेको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले कुनै औपचारिक जिम्मेवारी नभएको व्यक्तिले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा निर्देशन दिएको प्रति प्रश्न उठाएका छन्। उनले बिना पद बिना अधिकार सरकारी बैठकमा गएर निर्देशन दिने कुरा कुन लोकतन्त्र हो भनेर फेसबुक मार्फत प्रश्न उठाएका छन्। उनले यो प्रश्न जेनजी अभियन्ता सुदन गुरुङमाथि उठाएका हुन्। यो विषयमा गृह मन्त्रालय किन मौन छ भनेर पनि उनले सोधेका छन्। बस्नेतले फेसबुकमा लेखेका छन्, राष्ट्रको संवेदनशील निकाय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा कुनै औपचारिक जिम्मेवारी नभएको एउटा व्यक्तिले निर्देशन दिएको दृश्य हेर्दा साँच्चै अचम्म लाग्यो। बिना पद बिना अधिकार सरकारी बैठकमा गएर निर्देशन दिने कुरा कुन लोकतन्त्र हो? गृह मन्त्रालय किन मौन छ? यस्तो गैरकानुनी हरकतलाई सहमति जनाउनेहरूले देशलाई कहाँ पुर्याउन खोजेका हुन्? राज्यको संयन्त्र नीति र निर्माण गर्ने अधिकार कानुनी रूपमा तोकिएका जिम्मेवार व्यक्तिहरूमा मात्र सीमित रहनुपर्छ। आन्दोलनको नाममा सरकारी संयन्त्रमा हस्तक्षेप गर्नु लोकतान्त्रिक मूल्य र प्रशासनिक मर्यादाको स्पष्ट अपमान हो। विपद व्यवस्थापन राज्यको गम्भीर जिम्मेवारी हो, स्टन्टबाजी या व्यक्तिगत प्रचार गर्ने विषय होइन। जब अनाधिकृत व्यक्तिहरू सरकारी संयन्त्रभित्र हस्तक्षेप गर्छन्, त्यसले जनताको विश्वास कमजोर बनाउँछ। हरेक नागरिकहरूले कानुनी सीमाभित्रै रहेर जिम्मेवार आवाज उठाउन सिक्नुपर्छ। लोकतन्त्रको मर्म र प्रक्रिया मर्यादाको पनि सम्मान हो भन्दै उनले बताएका छन्। एउटा बाहिरको व्यक्ति गएर सरकारी कर्मचारीहरूलाई निर्देशन दिएको छ, यो सरकारले के गर्न खोजेको भन्दै उनले प्रश्न उठाएका छन्। जल तथा मौसम विज्ञान विभागले सर्वसाधारणहरूलाई सचेत रहन अनुरोध गर्दै शनिबार 50 लाख बढी पूर्व सूचना सम्बन्धी संक्षिप्त सन्देश SMS पठाएको छ। बाढीको जोखिम भएकाले स्थानका सर्वसाधारणहरूलाई नेपाल टेलिकम र एनसेलसँगको समन्वयमा सतर्क रहने सन्देश प्रवाह गरिएको विभागका बाढीविद विनोद पराजुलीले बताएका छन्। त्यसैगरी मौसम अनुकूल भएसँगै काठमाडौँको जनजीवन सामान्य बन्दै गएको छ। यात्रुहरू पनि काठमाडौँ भित्रने र बाहिरिने क्रम सुरु भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता नरेश राज सुवेदीका अनुसार काठमाडौँका विभिन्न नाकाबाट पछिल्लो 24 घण्टामा 2648 जना भित्रिएका छन्। त्यसैगरी 2264 जना काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। भित्रिने सवारी साधनको संख्या 540 छ भने बाहिरिने सवारीको संख्या 465 रहेको छ। त्यसैगरी काठमाडौँबाट लामो दूरीका गाडीहरूलाई गन्तव्यमा जान बिहानसम्म रोक लगाइएको थियो भने अहिलेबाट त्यो सबै खुला भएको छ। काठमाडौँ उपत्यकाको अवस्था सामान्य रहे पनि उपत्यका बाहिर जाने सडक अझै सामान्य भइ नसकेकाले बिहान सडक बन्द भएको बताएको थियो भने यद्यपि अहिले त्यो खुलाइएको छ र यातायात व्यवसायहरूलाई टिकट बुकिङमा रोक लगाइएको थियो भने अहिले उक्त टिकट बुकिङ पनि खुला गरिएको छ। जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले 8वटा नदी खतराको तहमा पुगेको बताएको छ। आज गरेको मापन अनुसार बागमती, सुनकोशी, अरुण, तमोर, कन्काई, बुढीखोला, सुनसरी, बिरिङखोला, झापा लगायत नदीहरूले विभिन्न स्थानमा खतराको तह पार गरिसकेका छन्। त्यस्तै 12वटा नदी केन्द्रहरूमा जल सतह सतर्कताभन्दा माथि र प्रायजसो बढ्दो क्रममा रहेको महाशाखाले जनाएको छ। बागमती, कमला, कोशी जलाधार अन्तर्गत पर्ने नदीहरू सतर्कता तहभन्दा माथि छन्। यस्तै कोशी, मधेस र बागमती प्रदेशका अन्य सबै नदीनालाहरूमा बहाव सतर्कता तह नजिक पुगेको पनि महाशाखाले बताएको छ। बागमती र मधेस प्रदेशको क्षेत्रमा वर्षाको तीव्रता बिस्तारै घट्न सुरु गरेको र कोशी प्रदेशको धेरै स्थानमा मध्यमदेखि भारी वर्षा भइरहेको महाशाखाले बताएको छ। त्यसैगरी आज कहाँ कहाँ भारी वर्षा हुने सम्भावना रहेको छ त? हाल देशभर बंगालको खाडीबाट आएको जलवाष्पयुक्त मनसुनी वायुको प्रभाव छ। काठमाडौँ उपत्यकादेखि पूर्वको झापासम्म भीषण वर्षा भएको छ भने पूर्वमा वर्षा जारी छ भने काठमाडौँमा भने मत्थर भएको छ। आज कोशी प्रदेश र मधेस प्रदेशका अधिकांश स्थानमा पूर्ण रूपमा बादल लाग्नेछ भने बागमती लुम्बिनी प्रदेशमा साधारणतया बदली रही र बाँकी भूभागहरूमा आंशिक बदलीको सम्भावना छ। कोशी र मधेस प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको कोशी र मधेस प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति कोशी, मधेस, बागमती प्रदेश लगायतका देशका पहाडी भूभागमा साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी, मधेस, बागमती प्रदेश लगायतका देशका पहाडी भूभागमा केही स्थानहरू र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी पछिल्लो 12 घण्टामा कोशी प्रदेशको झापा र इलाम क्षेत्रमा धेरै भारी वर्षा भएको छ। काठमाडौँमा आइतबार बिहानदेखि वर्षा रोकिएको छ भने पूर्वतिर मनसुनी वर्षा धकेलिएको छ। जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो 12 घण्टामा सबैभन्दा बढी इलामको सूर्योदयमा 242.6 मिलिमिटर वर्षा मापन भएको छ।
जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो 12 घण्टामा झापाको बाहुन डाँगीमा 195.4, इलाम टी स्टेटमा 178.4, अर्नाबारी बिर्तामा 134 र चन्द्रगिरी एयरपोर्टमा 125.4 मिलिमिटर वर्षा मापन भएको छ। नेकपा एमालेका नेता सूर्य थापाले जेनजी आन्दोलनका क्रममा पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्बन्धित 8वटा घर जलाएको विवरण दिएका छन्। आतताई जल्लादहरूले राष्ट्रिय सम्पत्ति खरानी पारेको उनको टिप्पणी छ। आज सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै उनले ओली र उनकी पत्नी राधिका शाक्यको पदचापसम्म मेटाउन खोजेको समेत बताएका छन्। ओलीको घरमा आगजनी गर्न नेपाली कंग्रेसका दोलखाका क्षेत्रीय उपसभापति सुभाष लामा स्वयं बालकोट स्थित निवासमा पुगेको उल्लेख गर्दै उनले क्षति ओलीको निजी सम्पत्तिमा भयो कि राष्ट्रिय सम्पत्ति भन्दै प्रश्न गरेका छन्। थापाले सार्वजनिक गरेका विवरण यस प्रकार छन्। नम्बर 1, आठराई गाउँपालिका 4 इबा तेह्रथुम स्थित जन्मघर जो उहाँले बिक्री भएको लामो समयपछि फिर्ता गरे ट्रस्ट अन्तर्गत राख्नु भएको छ। नम्बर 2, दमक 5 स्थित रोमनाथ ओलीको घर जहाँ उहाँ झापा आउजाउ गर्दा बस्नुहुन्थ्यो, एउटा कोठा उहाँको लागि थियो, पछिल्लो समय त्यहाँ ठाउँ अपुग भएर बस्नुहुन्थ्यो। नम्बर 3, दमक 9 स्थित भाडामा लिएको घर जहाँ उहाँ पछिल्लो समय झापा जाँदा बस्ने गर्नुहुन्थ्यो। नम्बर 4, कचनकेचल गाउँपालिका पृथ्वीनगर हिमाल स्थित भाइको घर जहाँ उहाँ अहिलेसम्म एक रात पनि बस्नु भएको छैन। 96 वर्षीय बुवा प्रयास त्यहाँ भाइसँग बस्नुहुन्थ्यो। नम्बर 5, सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित मूल घर जो उहाँकी श्रीमती राधिका शाक्यले जीवनभरको कमाई लगाएर बनाउनु भएको थियो। नम्बर 6, बालकोट स्थित भेटघाट घर जो उहाँ पार्टी अध्यक्ष हुनुभएपछि भेटघाट व्यवस्थित गर्न बनाउनु भएको थियो। नम्बर 7, बालकोट स्थित पुस्तकालय घर जो उहाँकी श्रीमती राधिका शाक्यले ठूलो मेहनतका साथ बनाउनु भएको थियो। नम्बर 8, बालकोट स्थित सुरक्षाकर्मी बस्ने घर जो उहाँ प्रधानमन्त्री भएर घर फर्किनु भएपछि बनाउनु भएको थियो। क्रमशः 1, 6, 7 र 8 का घर र जग्गा सबै केपी शर्मा ओलीले नेपाल ट्रस्टलाई प्रदान गरी आफ्नो शेषपछि राष्ट्रको सम्पत्ति हुने कुरा समेत उनले स्ट्याटसमा उल्लेख गरेका छन्। जेनजी आन्दोलनपछि भएको विध्वंसले राज्यको संरचना नै हल्लाएको छ। नेपाली सेनाको मुख्यालय जङ्गी अड्डाको आडैमा रहेका सर्वोच्च अदालत, स्वास्थ्य मन्त्रालय र सिंहदरबार जस्ता संवैधानिक संस्थाहरू खरानी हुँदा पनि नेपाली सेनाले टुलुटुलु हेरेर बस्यो भन्ने प्रश्न अहिले सर्वत्र उठिरहेको छ। आफ्नै परमाधिपति अर्थात् राष्ट्रपतिको कार्यालय समेत सेनाले जोगाउन सकेन। यो प्रश्न केवल भावनाको विषय होइन, संस्थागत जिम्मेवारी र प्रक्रियाको पनि गम्भीर प्रश्न हो। पहिलो नजरमा सेनाको निष्क्रियता अस्वाभाविक लाग्छ। आखिर जङ्गी अड्डाको छेउमा रहेका राष्ट्रिय धरोहरहरू जलेका थिए, त्यस्तै सेनालाई नै सुरक्षाको जिम्मा दिएका सिंहदरबार र शीतल निवास पनि सेनाले जल्न दिएको देखिन्छ। आज प्रत्येक नेपालीको मनमा गढेको प्रश्न यही नै हो कि यति ठूलो विध्वंसमा राष्ट्रिय सेना किन मौन बसिरह्यो? कसरी उसले देश जलिरहेको हेर्न सक्यो? गोली चलाउन त उसले कसैको आदेश कुरेर बस्यो भनेर मान्न सकिएला, तर राष्ट्रिय सम्पत्ति खरानी भइरहँदा पानीका फोहोरा फाल्न उसलाई केले रोकेको थियो? विध्वंसकारीहरू भागेपछि पनि सेनाले यो काम किन गरेन? सामान्य अवस्थाको कुरो हुँदो हो त सेनाको परिचालन कुनै पनि व्यक्तिगत निर्णयले होइन, कानुनी र संवैधानिक प्रक्रिया अनुसार मात्र हुन्छ भनेर पन्छिन मिल्थ्यो। भदौ 23 गते स्थिति प्रहरीको नियन्त्रण बाहिर गएपछि मात्र प्रमुख जिल्लाधिकारीले स्थानीय प्रशासन ऐन 2028 अनुसार कर्फ्यू जारी गरेर त्यसपछि सेनाका केही गाडी सडकमा देखा परे। तर भदौ 23 को राति वा त्यसको भोलिपल्टै परिस्थिति नियन्त्रणमा लिन सेना किन अघि सरेन? यहाँ अर्को प्रश्न उठ्छ, त्यो निर्णय गर्न किन ढिलाइ भयो? केन्द्रीय सुरक्षा समितिको बैठक जहाँ नेपाली सेनाका बलाधिकृत समेत सहभागी हुन्छन्, त्यहाँबाट सुरक्षा फौज परिचालन गर्ने निर्णय हुनुपर्ने थियो। त्यो समयमा प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव र मुख्य सचिव सबै थिए, तर निर्णय भएन। त्यसको कारणबारेमा आजसम्म कसैले प्रश्न पारेको छैन, न त नेपाली सेनाले नै यसबारेमा प्रश्न पारेको छ। त्यसकारण अहिले नेपाली सेनामाथि ठूलो प्रश्न उब्जिएको छ। जनताले पनि यसबारेमा प्रश्न उठाएका छन्। असोज 17 र 18 गते आएको बाढीले विभिन्न स्थानमा नदी नियन्त्रणका लागि बनाएको 1500 मिटर तटबन्धन कटान भएको छ। यसबाट करिब 10 करोड बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका अनुसार कन्काई नदीले गौरीगञ्ज 2 झापामा हुलाकी राजमार्गको तल्लो तटीय दायाँ किनारामा करिब 200 मिटर तटबन्धन कटान गरेको छ भने यसबाट होकलबारी गाउँको करिब 114 घरबारी डुबानमा परेको छ भने 500 हेक्टर धान खेत क्षति भएको छ। साथै झापा गाउँपालिका 2 को कुवाडीमा अनुमानित 200 मिटर तटबन्ध कटान गरी करिब 2500 हेक्टर जग्गामा क्षति भएको छ। यसबाट अनुमानित 57 लाख रुपियाँ क्षति भएको अनुमान गरिएको छ। यद्यपि अहिलेसम्ममा देशभरि बाढीले तटबन्धनमा 10 करोड बराबरको क्षति पुर्याएको बताइएको छ। यता अर्कोतर्फ निरन्तरको वर्षासँगै आएको बाढीले पूर्व पश्चिम राजमार्गको झापा खण्ड अवरुद्ध भएको छ। शिवशताक्षी नगरपालिका र झापा गाउँपालिकामा बाढीले 400 भन्दा बढी विस्थापित भएका छन्। काली खोलामा आएको बाढीले मेचीनगर नगरपालिका 6 र सुकुना खोलामा आएको बाढीले शिवशताक्षी नगरपालिका 10 खण्डमा राजमार्ग अवरुद्ध भएको हो। प्रहरीले यातायात साधनका लागि वैकल्पिक सडक प्रयोग गर्न समेत आग्रह गरेको छ। त्यस्तै झापा गाउँपालिका 2 सुगाबथान भन्ने स्थानमा बाढी पस्दा 56 परिवार विस्थापित भएका छन्। माई खोलामा आएको बाढी शिवशताक्षी नगरपालिका 4, 5, 6 र 7 नम्बर वडाका करिब 350 घरमा बाढी पसेको प्रहरीले जनाएको छ। झापामा बाढीले 450 घर डुबानमा परेका हुन्। त्यसैगरी मलङ्गवा लगनदेही खोलामा आएको बाढीले कौडेना गाउँपालिका 3 मा बाटो बगाउँदा सदरमुकाम मलङ्गवा भन्दा पश्चिम क्षेत्रको आवागमन अवरुद्ध बनेको छ। 2 दिनदेखि परेको अविरल वर्षाका कारण लगनदेही खोलामा आएको बाढीले बाटो बगाउँदा पश्चिमी क्षेत्रको आवागमन ठप्प भएको छ। बाढीले करिब 1500 मिटर जति बाटो बगाएको प्रमुख जिल्लाधिकारी तुलसी बहादुर श्रेष्ठले जानकारी दिएका छन्। जिल्लामा बागमती, लगनदेही, झिम र बाँके खोलाले बढी प्रभावित बनाएको छ। बस्ती र खेतीपातीमा क्षति भए पनि मानवीय क्षति अहिलेसम्म नभएको प्रजिय श्रेष्ठले बताएका छन्। बाटो बगाउँदा कौडेना गाउँपालिका, विष्णु गाउँपालिका, गौडेता नगरपालिका, बलरा नगरपालिका, रामनगर गाउँपालिका र धनकौल गाउँपालिका र बस बरिया गाउँपालिकाको सम्बन्ध विच्छेद भएको छ। बाढीका कारण विद्युतको पोलहरू पनि ढलेको कारण पश्चिम क्षेत्रमा विद्युत अवरुद्ध भएको छ। बाढीका कारण सर्लाहीका करिब 800 भन्दा बढी घर डुबानमा परेका छन्। कौडेना गाउँपालिका 7 का शिवनगर टोलका करिब 400 भन्दा बढी घरमा पानी पसेको छ। के अब नेपालीले भारतका बैंकबाट ऋण पाउने भएका छन् त? भारतको केन्द्रीय bank reserve bank of India आरबीआईले लामो समयदेखि व्यापारिक ट्रेड उद्देश्यका लागि छिमेकी मुलुकका व्यवसायीहरूलाई पनि ऋण दिने तयारी गर्दै आएको छ। गत बुधबार आरबीआईले अन्तर्देशीय कारोबारमा भारतीय मुद्रा नै प्रचलनमा ल्याउने उद्देश्यले भुटान, नेपाल र श्रीलङ्काका व्यवसायीले व्यापारको क्रममा ऋण पाउने घोषणा गरेको छ। यसका लागि वैदेशिक विनिमय व्यवस्थापन सम्बन्धी नियमावली संशोधन गरेको बताइएको छ। यो व्यवस्थापछि यहाँका व्यवसायीले आयात निर्यात जस्ता व्यापारका लागि भारतका बैंकहरूबाट समेत ऋण पाउने व्यवस्था बनेको छ। भारतका बैंक अथोराइज्ड बैंक वा नेपालमा रहेका तिनको शाखाहरूले ऋण दिन पाउने भएका हुन्। यसका लागि नेपाली बैंकले भारतीय बैंकहरूमा विशेष खाता नोस्ट्रो अकाउन्ट खोल्नुपर्ने हुन्छ। नेपालका लागि अर्को मुलुकको बैंकमा खोलेको खातालाई नोस्ट्रो अकाउन्ट भनिन्छ। यसका लागि बैंकहरूले भारूमा नै रकम रहने गरी खाता खोलेका हुन्छन्। लगानी, वैदेशिक व्यापार लगायतका लागि यस्तो खाता खोलिएका हुन्छन्। नेपाली बैंकहरूले अहिले पनि भारतमा यस्ता खाता भने खोलेका छन्। हाम्रा बैंकहरूको नोस्ट्रो अकाउन्ट खोलेका छन्। त्यसैले खाता खोल्नका लागि समस्या नै भने हुँदैन। राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा विनिमय विभाग प्रमुख रेवती रमण नेपालले भने उनीहरूले नेपालीहरूले विभिन्न नियमको अधीनमा रहेर अहिले पनि ऋण लिइरहेकाले भारतीय बैंकहरूले दिने ऋण लिने प्रक्रियामा पनि समस्या नहुन सक्ने बताए। तर यो विषय प्रारम्भिक भएकोले पनि ऋणको सीमा, ऋण लिन पाउनेको योग्यता लगायतका विभिन्न पक्षमा पनि राष्ट्र बैंकभित्रै गृह कार्य बाँकी रहेको नेपालले बताए। पानीको भाव उच्च भएसँगै सप्तकोशी ब्यारेजका 56वटै ढोका खोलिएको छ। कोशीमा आज 11:30 बजे पानीको भाव 5,10,960 क्युसेक पुगेको थियो भने आज बिहानदेखि पानीको भाव प्रति सेकेन्ड 3,35,000 पुगेपछि ब्यारेजका 56वटा ढोकामध्ये 50 खोलिएको थियो। शुक्रबार र शनिबार लगातार वर्षा भइरहेका कारण आज बिहानदेखि सप्तकोशीमा पानीको भावले खतराको तह पार गरेको छ। कोशी ब्यारेजमा पानीको प्रवाह 1,50,000 क्युसेक नागेपछि खतराको संकेत स्वरूप रातो बत्ती बाल्ने गरिन्छ। आइतबारबाट कोशी प्रदेशमा मनसुन सक्रिय भएको छ भने बिहानैबाट वर्षा पनि जारी रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी प्रदेशमा सक्रिय रहेको मनसुन बिस्तारै बाहिरिँदै गएको छ। यद्यपि सप्तकोशीका 56वटै ढोका खोलिएको छ। त्यसैगरी शुक्रबारदेखि परेको अविरल वर्षापछि आएको लेदोसहितको बाढीले बीपी राजमार्गको अस्थायी डाइभर्सन पनि बगाएको छ। रोसी खोलाले गत वर्ष बनाएको अस्थायी डाइभर्सन बगाएपछि बीपी राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। सडक डिभिजन भक्तपुरका साइट इन्जिनियर दुर्गा प्रसादका अनुसार बीपी राजमार्ग कम्तीमा 5 दिन सञ्चालनमा आउने छैन। अहिले त रोसी खोलामा भाव नै घटेको छैन। खोलाको भाव घटेपछि बल्ल डाइभर्सन बनाउन सुरु गर्छौं। अस्थायी डाइभर्सन बनाउन पनि कम्तीमा 5-6 दिन लाग्ने देखिएको छ भन्दै उनले बताएका छन्। अहिले भकुण्डे बेसीदेखि नेपाल थोकसम्म पूर्ण रूपमा अवरुद्ध छ भने भकुण्डे यता धुलीखेलसम्म पनि केही स्थानमा सडक भाँसिएको छ भने पहिरो पनि खसेको छ। यद्यपि बीपी राजमार्ग कम्तीमा पनि 5 दिन अवरुद्ध हुने भएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे प्लाञ्चोक र सिन्धुलीका अनुसार बीपी राजमार्गमा कम्तीमा पनि 12 ठाउँमा पहिरो गएका छन्। भकुण्डे बेसीदेखि सिन्धुलीको सिमानासम्ममा 9 ठाउँमा अवरोध रहेको काभ्रे प्लाञ्चोकका प्रहरी प्रवक्ता डीएसपी रबिन विष्टले पनि जानकारी दिए। उनका अनुसार राजमार्गका ठाउँ ठाउँमा पहिरो गएको, सडक भाँसिएको र बाढीले बगाएको छ।
अविरल वर्षाका कारण हिजोदेखि बन्द रहेको आन्तरिक हवाई उडान आज बिहानैबाट सुरु भएको छ। त्रिभुवन विमानस्थल कार्यालयले मौसम अनुकूल रहेका स्थानमा आन्तरिक उडान सुरु भएको जानकारी दिएको हो। विमानस्थल कार्यालयका अनुसार नेपालगञ्ज र भद्रपुरमा आज बिहान काठमाडौँबाट उडान भइसकेको छ। पोखरा र सुर्खेतको मौसम पनि हवाई उडानका लागि अनुकूल रहेको भन्ने आएपछि आन्तरिक उडान सुरु गरिएको कार्यालयले जनाएको छ। अन्तर्राष्ट्रिय उडान भने हिजो बेलुकीदेखि नै नियमित रहेको छ। काठमाडौँ उपत्यकाको अवस्था सामान्य रहे पनि उपत्यका बाहिर जाने सडक भने अझै सामान्य भइ नसकेकाले केही थप समस्या भने सृजना भएको छ। त्यसैगरी यतार्कोतर्फ हवाई यात्रुको चाप बढेपछि स्थानीय प्रशासनको पहलमा भरतपुर विमानस्थलबाटै काठमाडौँका लागि बसको व्यवस्था समेत गरिएको छ। विमानस्थलमा टिकट नपाएर अलपत्र परेका यात्रुहरूलाई बस मार्फत काठमाडौँ पठाइएको हो। शनिबार हवाई सेवा अवरुद्ध बनेपछि शनिबारका लागि टिकट लिएका यात्रु र आजका लागि पुनः विमानस्थल पुगेका यात्रुका कारण विमानस्थलमा यात्रुको चाप अत्याधिक बढेको थियो। काठमाडौँ जाने सडक मार्ग रोकिएपछि हवाई यात्रुको चाप अत्याधिक बढेको हो। प्रमुख जिल्लाधिकारी गणेश अर्यालले विमानस्थल पुगेर अवस्था हेरेपछि उनले यातायात व्यवसायीसँग आग्रह गरेर विमानस्थलबाट यात्रु लैजाने व्यवस्था मिलाएका हुन्। एउटा माइक्रो बसले यात्रु लिएर गएको छ। थप बसको व्यवस्था गरेर बाँकी यात्रुलाई पनि पठाइएको उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाले बाढीको जोखिम रहेका 393 जनालाई सुरक्षित स्थानमा सारेको छ। अविरल वर्षापछि आएको बाढीले महानगर क्षेत्रका खोला किनारामा बस्दै आएका 393 जनालाई सुरक्षित स्थानमा सारिएको मेयर बालेन शाहले जानकारी दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै मेयर बालेनले यसबारेमा जानकारी दिएका हुन्। उनका अनुसार हालसम्म बाढीको जोखिममा रहेका बस्तीका मानिसहरूलाई 4वटा विद्यालयमा सारिएको छ। तमोर कोरिडोर अन्तर्गत कुमायक गाउँपालिका 3 कार्तिकेमा शनिबार भएको बोलेरो दुर्घटनामा ज्यान गुमाउनेको 6 जनाको पहिचान खुलेको छ। जिल्लाको मिक्वा खोला गाउँपालिका 4 सामाबाट धरान जाँदै गरेको मेघ 3055 नम्बरको बोलेरो शनिबार मध्याह्न कुमायक 3 कार्तिकेमा सडकबाट करिब 300 मिटर तल झरेर दुर्घटना भएको थियो। दुर्घटनामा 6 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक रूपेश तामाङका अनुसार दुर्घटनामा मृत्यु हुनेहरूमा मोरङको उर्लाबारी नगरपालिका 8 की 28 वर्षीय मनिषा कार्की, ताप्लेजुङको मुरिङदेन गाउँपालिका 5 की 29 वर्षीय युना तामाङ, 33 वर्षीय धनकुमार चेङबाङ र 32 वर्षीय अभिषेक लिम्बू, मेरिङदेन गाउँपालिका 2 का 33 वर्षीय विनोद लङ्गवा लिम्बू र मोरिङदेन गाउँपालिका 4 का 21 वर्षीय गीता हाङ्गाम रहेका छन्। घाइतेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घाइतेमा मोरिङदेन 5 का 22 वर्षीय महेश लिम्बू र 25 वर्षीय विमल लिम्बू, मिक्वाखोला गाउँपालिका 4 का 25 वर्षीय मिनु साबा लिम्बू, सोही स्थानका सन्तोष लिम्बूका 7 वर्षीय छोरा अनिस लिम्बू र 30 वर्षीय सङ्जोहाङ लिम्बू तथा सुनसरीको इटहरी उपमहानगरपालिका 7 का 35 वर्षीय महेश गुरागाई रहेका छन्। बोलेरो आफै अनियन्त्रित भई सडकको दायाँतर्फबाट झरेको प्रहरीले जनाएको छ। अरनीको राजमार्ग तथा दोलखाको चरीकोटबाट काठमाडौँ जोड्ने सडकमा यातायात चल्न थालेको छ। सडक डिभिजन कार्यालय भक्तपुरकी सूचना अधिकारी बिन्दु अधिकारीका अनुसार काभ्रे तथा सिन्धुपाल्चोकमा गएका ससाना पहिरो पन्छाएर यातायात सुचारू गरिएको छ। अहिले सिन्धुपाल्चोक, दोलखा, काभ्रे लगायतका जिल्लाबाट यो राजमार्ग भएर भित्रने र बाहिरिने गाडीहरू आवतजावत गरिरहेको उनले बताइन्। सडक मर्मतको टोली उपकरणसहित साइटमै छ। भएका अवरोधहरू खुलाएर दुईतर्फ नै बाटो सञ्चालन गरिएको छ भन्दै उनले भनेकी छन्। त्यसैगरी यतार्कोतर्फ काभ्रे प्लान्चोकका रसी र बेथान्चोक गाउँपालिकाका 100 जनालाई सुरक्षित स्थानमा सारिएको छ। रोसी गाउँपालिका वडा नम्बर 1 र 2 खरे पागु र शिखर आम्बोटेका जोखिम बस्तीका 30 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। उनीहरूलाई लक्ष्मी नारायण माध्यमिक विद्यालयमा राखिएको गाउँपालिका अध्यक्ष दिनेश लामाले जानकारी दिए। रोसी खोलामा पानीको बहाव बढ्दै गएपछि त्यस स्थानमा जोखिम हुने भएकाले नकेल डाँडा, फलामे सागु, नारायणटार लगायतका स्थानका करिब 30 परिवारका 150 जनालाई शनिबार साँझबाटै विद्यालयमा राखिएको छ। रोसी खोला आफ्नो धारामा नभएर अन्यत्र फैलिएर गएकाले यस स्थानका बस्तीहरू पनि जोखिममा छन्। बीपी राजमार्गमा अलपत्र परेका 16 जनालाई रोसी गाउँपालिकाको भवनमा राखिएको गाउँपालिकाले जनाएको छ। बाढीले बगाएर ल्याउँदा दाउरा टिप्न खोज्दा बागमती नदीमा डुबेर रौतहटमा एक वृद्ध महिलाको मृत्यु भएको छ। रौतहटको माधव नारायण नगरपालिका 8 निवासी 75 वर्षीय पन्मा देवी राईको डुबेर मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय पिपराजवाडाका अनुसार आज बिहान करिब 9:30 बजे घरदेखि करिब 2 किलोमिटर उत्तर पूर्वतर्फ पर्ने बागमती नदीमा दाउरा टिप्ने क्रममा उनी डुबेकी हुन्। घटनापछि स्थानीयवासी र प्रहरीको सहयोगमा मृतकको शव नदीबाट निकालिएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी राजु कार्कीले बताए। यसैगरी बागमती नदीमै दाउरा टिप्ने क्रममा नदीले बगाएको एक वृद्धको सशस्त्र प्रहरीले उद्धार गरेको छ। गडियामाई नगरपालिका 5 मा रहेको बागमती नदी किनारामा दाउरा निकाल्ने क्रममा 75 वर्षीय विज्ञान राय यादवलाई खोलाले बगाएको थियो। उनलाई तत्कालै नै सशस्त्र प्रहरी बल सन्तपुरको टोलीले उद्धार गरेको थियो। उनको स्थानीय अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ।
नेपाली बजारमा आज सुनको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको तोला 7,400 रुपियाँले बढेर तोलाको 2,30,600मा कारोबार भइरहेको छ। यसअघि असोज 12 गते सुन तोलाको 2,23,200मा कारोबार भएको थियो भने यो सुन अहिलेसम्मकै उच्च हो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। महासंघका अनुसार आज चाँदी तोलाको 120 रुपैयाँले बढेर 2,930 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि असोज 12 गते चाँदी तोलाको 2,810मा कारोबार भएको थियो। इलाममा पहिरोबाट घाइते भएकाहरूलाई हेलिकप्टरबाट उद्धार गरिएको छ। इलाममा बाढी पहिरोमा परी घाइते भएकाहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। इलाम नगरपालिका, सूर्योदय नगरपालिका, देउमाई नगरपालिका, माङसेबुङ गाउँपालिका र फाकफोकथुम गाउँपालिकामा मानवीय क्षति बढी भएको छ। स्थानीयवासी मिलन लिम्बुका अनुसार घाइतेहरूको उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत माङसेबुङ 1 गुजुरमुरीबाट गम्भीर घाइते गर्भवती महिलासहित 4 जनाको उद्धार गरिएको छ। सप्तकोशी नदीको बाढीले यस वर्ष पहिलो पटक खतराको तह पार गरेको छ। सप्तकोशी नदीमा खतराको तह आज बेलुकासम्म नै जारी रहन्छ। सप्तकोशी नदीका सहायक नदीहरू सुनकोशी, अरुण र तमुरमा पनि खतराको तह कायमै छ। यससँगै उदयपुर, सप्तरी र सुनसरीका नदी तटीय क्षेत्रमा उच्च जोखिममा परेको जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। ती क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन भनेर मास SMS पठाइएको बाढी पूर्वानुमान शाखा प्रमुख विनोद पराजुलीले जानकारी दिए। पराजुलीका अनुसार सुनसरी, मोरङ र झापा भएर बग्ने साना नदीहरू तथा झापाको कन्काई नदीको तटीय क्षेत्रमा पनि सतर्कता अपनाउन भनिएको छ। बाढी पूर्वानुमान शाखाका प्रमुख पराजुलीका अनुसार सप्तकोशी नदीको बाढीको सतह खतराको तह आज बेलुकासम्म नै रहने पूर्वानुमान छ। भोलि बिहानसम्म सतर्कताको तहभन्दा माथि नै रहनेछ। अविरल वर्षासँगै आएको बाढी बस्तीमा पस्दा विराटनगरका 176 परिवार विस्थापित भएका छन्। मोरङ प्रहरी प्रमुख कवित कटवालका अनुसार बाढी र कटानका कारण मोरङ जिल्लामा 251 परिवारका 1020 जना प्रभावित छन् भने तीमध्ये 176 परिवार आफ्नो घर छाडेर विस्थापित भएका हुन्। केसुलिया खोलामा आएको बाढी विराटनगर महानगरपालिका 12 बखरीको सम्पन्न बस्तीमा पस्दा 75 घरका 350 जना विस्थापित भएका छन्। उनीहरूलाई बखरी आधारभूत विद्यालय र नयाँ बन्दै गरेको फ्याक्ट्रीमा उद्धार गरी राखिएको छ। सिगिया खोलामा आएको बाढी विराटनगर महानगरपालिका 2 पूर्व टोलमा पस्दा 35 घर डुबानमा परेको छ भने ती घरका 150 जना सुरक्षित स्थानमा सरेका छन्। विराटनगर महानगरपालिका 5 शङ्कबारी टोलमा केसलिया खोलाको बाढी 20वटा घरमा फसेको छ भने ती परिवारका 70 जना स्थानीय पनि आफन्तको घरमा गएका छन्। विराटनगर महानगरपालिका 8 को सुकुम्बासी बस्तीमा सिंगिया खोला पस्दा 11 घरका 40 जना विस्थापित भएका छन् भने उनीहरू आफै सुरक्षित स्थानमा सरेका छन्। बारा प्रसौनी गाउँपालिका 2 दुदौरा पुलबाट दुदौरा खोलामा टिकटक बनाउने क्रममा एक युवक बेपत्ता भएका छन्। स्थानीय शम्भु गोसाईका छोरा 21 वर्षीय विकी गोसाई बेपत्ता भएका हुन्। आज बिहान 8:30 बजीतिर पुलबाट विकी र स्थानीय आकर केशरबानीका 20 वर्षीय छोरा अनुराग केशरबानीसँगै खोलामा हाम फालेका थिए। तर अनुराग केशरबानी आफै पौडेर बाहिर निस्के पनि बेपत्ता भएको इलाका प्रहरी कार्यालय पसौनीले जनाएको छ। 28 जना प्रहरी टोलीले खोजी कार्य गरिरहेको छ। सभामुख देवराज घिमिरेले विपदमा खेलेको भूमिकालाई लिएर सरकारलाई धन्यवाद दिएका छन्। आज सन्देश जारी गर्दै उनले असोज 16 गतेदेखि देशका विभिन्न स्थानहरूमा आएको बाढी पहिरोले जनधनको ठूलो क्षति पुर्याएकोमा आफू अत्यन्त दुखी र मर्माहत भएको बताएका हुन्। विपदबाट प्रभावित नागरिकहरूप्रति गहिरो सहानुभूति व्यक्त गर्दै उनले सरकारको भूमिकाको प्रशंसा गरेका हुन्। सभामुखले लेखेका छन्, सरकारका तर्फबाट उद्धार र पुनर्स्थापनाका लागि सबै सुरक्षा निकाय, स्वास्थ्यकर्मी, प्राविधिक टोली तथा स्वयंसेवकहरूलाई परिचालन गरिएकोमा धन्यवाद व्यक्त गर्दै पीडितहरूको राहतका लागि ध्यानाकर्षण गराउँदछु। चुनौतीपूर्ण घडीमा सबै एकजुट भएर अघि बढ्ने हो भने मात्र विपदलाई पार गर्न सकिने उल्लेख गर्दै उनले थपेका छन्। राहत तथा उद्धारमा संलग्न सुरक्षा निकाय र स्थानीय प्रशासनलाई पूर्ण सहयोग गर्न सबै देशवासीमा अपील गर्दछु। नेकपा माओवादी केन्द्रले पार्टीका सबै पार्टी कार्यालयहरूमा हेल्प डेस्क स्थापना गरेर विपद व्यवस्थापनको काम गर्ने भएको छ। आज बिहान पुष्पकमल दाहाल प्रचण्डले हेल्प डेस्क स्थापना गरेर विपद व्यवस्थापनको काममा खटिन प्रदेश अध्यक्षहरू मार्फत सबै पार्टी कमिटीहरूलाई निर्देशन दिएका हुन्। प्रचण्डका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यका अनुसार प्रचण्डले पार्टीका सबै तहका संरचनाहरूलाई उद्धार, राहत र पुनर्स्थापनाको कार्यमा तत्काल सक्रिय हुन पनि पुनः निर्देशित गरेका हुन्। सबै स्तरका पार्टी कार्यालयहरूमा सहायता कक्ष, हेल्प डेस्क स्थापना गरी उद्धार, राहत र पुनर्स्थापना कार्यमा थप सक्रिय हुन आह्वान गर्नुभएको छ। आचार्यले जानकारी दिए। यसअघि प्रचण्डले सामाजिक सञ्जाल मार्फत पार्टी सम्पूर्ण नेता तथा कार्यकर्ताहरूलाई विपद प्रभावित जनसमुदायको उद्धार, सहयोग र राहत कार्यमा सक्रियतापूर्वक खटिन निर्देशन जारी गरेका थिए। पार्टीको सहायक संगठन युवा कम्युनिस्ट लिग वाइसिएलका कार्यकर्ताहरू विपद प्रतिकार्यमा खटिसकेको उल्लेख गर्दै प्रचण्डले भनेका छन्, म पार्टीका अन्य सबै तहहरू, विपद व्यवस्थापन विभाग, स्वयंसेवक समूह तथा भातृ सहयोगी संगठनहरूलाई समेत खोज, उद्धार र राहतका काममा तत्काल जुट्न विशेष आह्वान गर्दछु। कम्तीमा 3 भारतीय राज्यले खोकीको सिरप सेवनपछि धेरै बालबालिकाको मृत्यु भएपछि उक्त औषधिमाथि प्रतिबन्ध लगाएको स्थानीय अधिकारीहरूले जनाएका छन्। मध्य प्रदेश र राजस्थानमा अगस्टदेखिको अन्त्यदेखि 5 वर्ष मुनिका कम्तीमा 9 बालबालिकाको मृत्यु उनीहरूलाई दिएको खोकीको औषधिसँग सम्बन्धित रहेको बताइएको छ। भारतको स्वास्थ्य मन्त्रालयले आज दिएको जानकारी अनुसार बालबालिकाले सेवन गरेको सिरपको नमुनामा गरिएको प्रयोगशाला परीक्षणले औद्योगिक विलयमा सोल्भेट्स प्रयोग हुने विषाक्त पदार्थ डाइथाइलिन ग्लाइकोल DEG पाइएको छ, जुन सानो मात्रामा पनि सेवन गरेमा घातक हुन सक्छ। नमुनाहरूमा स्वीकार्य सीमाभन्दा बाहिर DIG पाइएको छ। मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। कोल्ड्रिफ कफ सिरप नामक ब्रान्डमा बिक्री हुने यो उत्पादन दक्षिण भारतको तामिलनाडु राज्यस्थित श्रेसन फार्म कम्पनीले उत्पादन गरेको हो। यस सिरपको बिक्री सम्पूर्ण मध्य प्रदेशमा प्रतिबन्धित गरिएको छ भने मध्य प्रदेशका मुख्यमन्त्री मोहन यादवले भने उनका अनुसार उक्त कम्पनीका अन्य उत्पादनहरूमा पनि बिक्री प्रतिबन्ध लगाइएको छ। यस्तै तामिलनाडु र केरला राज्यका अधिकारीहरूले समेत उक्त सिरपको बिक्रीमा रोक लगाएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। बेनी नगरपालिका 4 र मङ्गला गाउँपालिका 2 को सिमानामा रहेको फापर खेतको पहिरोले म्याग्दीका 3वटा स्थानीय तहलाई जिल्ला सदरमुकाम बेनी बजारसँग जोड्ने बेनी दरबाङ सडकमा यातायात प्रभावित बनाएको छ। विक्रमसम्म 2060 अघि मार्ग खुलेको सडक निर्माण भएदेखिकै पहिरोले हरेक बर्खायाममा वर्षा हुने बित्तिकै पहिरो खस्ने र 24 किलोमिटर दूरीको बेनी दरबाङ सडकमा सिधा यातायात सेवा बन्द हुने गरेको छ। मङ्गला, मालिका र धौलागिरी गाउँपालिकालाई बेनी बजारसँग जोड्ने बेनी दरबाङ सडक बागलुङको तमान खोला गाउँपालिकाका बासिन्दाले पनि प्रयोग गर्छन्। स्थानीयवासीलाई आवजावत, बिरामीलाई अस्पताल पुर्याउन, दुध तरकारी फलफुल बजार लैजान, दैनिक उपभोग्य र निर्माण सामग्री ढुवानी गर्न समस्या भएको मङ्गला गाउँपालिका 2 बाबिया चौरका चक्रलाल पाण्डे राजुले बताएका छन्। साँगुरो सडकमा गुडिरहेका सवारी साधनमाथि पहिरो खसेर चोटपटक लाग्ने, सवारी साधनमा क्षति पुग्ने गरेको छ भन्दै उनले भनेका छन्। त्यसैगरी यता अर्कोतर्फ अविरल वर्षाका कारण अवरुद्ध भएको अरनिको राजमार्ग धुलीखेल पाँचखाल सडक खण्ड भन्दै एकतर्फी खुलेको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।